Choices my body my choice भन्ने कुरा छ। जस्तै तपाईँलाई मैले यो कालो कपडा नलगाउनुहोस्, यही कपडा लगाउनुहोस् भनेर भन्यो भने त तपाईँ भोलिदेखि आन्दोलनमा निस्किहाल्यो। त्यसको औषधीय प्रयोग गर्न पाउनु पर्यो। अनि अमेरिका जसले गर्दा हामीले गाँजा अवैधानिक गरेको छौँ, खान पाउँदैनौँ यहाँ। अमेरिकामा खान पाइन्छ भने यहाँ पनि खान पाउनु पर्यो। हो, त्यस्तै महिला र लिङ्ग फरक हो, गाँजा र भाङ भनेको लिङ्ग मात्रै फरक हो।
लिङ्ग फरक हुन्छ।
दिइरहेको प्रश्न या मैले दिइरहेको उत्तरहरू चाहिँ नेपालको संविधानले नै सुरक्षित गरेको। बसिराख 24 घन्टा जमिनमा बसिराख, पानी नदिने, मल नदिने, अनि त्यो धान पनि पाक्ने बेलामा 40 किलो धान फल्ने ठाउँमा 4 किलो धान फलाउने छ कि हाम्रो देशको नाममा, चितवनको नाममा, अन्नपूर्णको नाममा, नेपाल क्रिमको नाममा लाखौँ रुपियाँमा हाम्रो गाँजा लगेर बेचिरहेको छ।
अनि युवाहरू
अनि जुन चाहिँ हाम्रो संविधानले नै के भनेको छ, हाम्रो देशको गाँजा विदेशमा लगेर बेच्नु पनि अवैधानिक हो भनेको छ। विदेशीले हाम्रो गाँजा बेचेर मनज्ञ पैसा कमाउनु पाउने, तर नेपालीले चाहिँ किन नपाउने? खेती गाँजाको लतै हुँदैन।
किन हुँदैन?
गाँजाको लत भएको मान्छे मैले अहिलेसम्म देखेको छैन। मैले ब्राउन सुगरको लत भएको देखेको छु, चिनीको लत भएको देखेको छु, चामलको लत भएको देखेको छु। किनभने मैले एउटा साथीलाई 7 दिनसम्म एक ठाउँमा थुनेर भात खान नदिएको, ऊ चक्कु लिएर मलाई मार्न आएको थियो कि। त्यो लत हो, त्यो तल हो। अर्थतन्त्रमा समस्या छ, हाम्रो शिक्षामा समस्या छ। अनि यो समस्या क्रिएट हुन थालेको नै तपाईँको 50-60 वर्ष भयो। मिनटहरू हो। किनभने अर्थतन्त्र जब तपाईँको उत्पादनले चाहिँ बजारीकरण पाउँछ नि, तपाईँको जीवनशैली सुध्रिन्छ क्या। अवैधानिक गराएको भएर, यसलाई नराम्रो हो भनेको भएर चाहिँ मैले अहिले 400 जना पेसेन्टलाई चाहिँ 400 भन्दा माथि सुगर भएकोहरूलाई 180मा झारिसकेको छु गाँजाको चिया खुवाएर। त्यो हुन्छ नि सुई हाल्ने बेला भएकोहरूलाई, बाबु मलाई त सुई हाल्ने भन्यो भन्दा यो ट्राई गर्नुहोस् न एक महिना भन्दा उहाँहरूको 400बाट घटेर 380, 300 वर्ष 280, अहिले 180 भएको छ। धेरै जसोको चाहिँ सन्चो भएर औषधि खान छोड्नु भयो। म नमस्ते, मेरो नाम रिगेन्द्र गिरी, म नेपाल फार्म व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष,
यहाँको सुन न, तपाईँ कहाँको गिरी हो?
कास्कीको।
कास्कीको? ए, म भारतीय हो क्या त्यो।
हजुर, ए हजुर
के छ यो गाँजा चाहिँ व्यापार गर्न पाऊँ भन्नुभएको छ, व्यापार गर्ने कि खाने हो त्यसो भए?
हजुर। अब यस्तो छ, choices my body my choice भन्ने कुरा छ। जस्तै तपाईँलाई मैले यो कालो कपडा नलगाउनुहोस्, यही कपडा लगाउनुहोस् भनेर भन्यो भने त तपाईँ भोलिदेखि आन्दोलनमा निस्किहाल्नुहुन्छ होइन?
होइन, निस्किँदैन।
तपाईँलाई कालो मन पर्छ
नियम कानुन सरकारले नै कालो कपडामा बन्देज गर्यो भने त म लाउँदिनँ नि।
ए त्यस्तो त त्यो लेभलको स्लेब बन्न तयार हुनुहुन्छ भने त अब तपाईँलाई मैले दिने उत्तरहरू कुनै पनि उस हुँदैन। तर म स्लेबरीको लागि जन्मेको होइन, म मेरो स्वतन्त्रताको लागि र मेरो स्वतन्त्रता मलाई चाहियो भन्दै गर्दा म अरूको स्वतन्त्रता या अरूको अधिकार हनन गरेर मलाई चाहियो भन्ने कुरा होइन। जस्तै गाँजाको खेती गर्नु पाउनु पर्यो, खेती गरिसकेपछि त्यसको व्यावसायिक प्रयोग गर्न पाउनु पर्यो, त्यसको औषधीय प्रयोग गर्न पाउनु पर्यो। अनि अमेरिका जसले गर्दा हामीले गाँजा अवैधानिक गरेको छौँ, खान पाउँदैनौँ यहाँ। अमेरिकामा खान पाइन्छ भने यहाँ पनि खान पाउनु पर्यो।
अनि यो अमेरिका होइन नि त सर, नेपाल हो नि त।
किन अमेरिका र नेपालमा फरक चाहिँ के छ र? केही छैन नि त जस्तो लाग्छ मलाई त। त्यहाँ पनि मान्छे त्यही डिएनएको छ, यहाँ पनि त्यही डिएनएको छ, त्यहाँ पनि पानी नै खान्छ, हामी पनि पानी नै खान्छौँ होइन?
त्यहाँको धर्म संस्कृति छुट्टै छ, हाम्रो नेपालको छुट्टै छ, हाम्रो संस्कार छ।
हाम्रो त्यसो भए त पौराणिक धर्म संस्कृतिमै गाँजा छ। पशुपतिनाथमा भाङ चढाएन भने पशुपतिनाथको पूजा सिद्ध हुँदैन।
कसरी?
अहिले पनि गएर तपाईँ त्यहाँभित्र गएर हेर्नुभयो भने एउटै हो, एउटै हो।
अनि भाङ र गाँजा भने एउटै हो त? कसरी एउटै फरक हो नि?
महिला र पुरुष फरक हो? कसरी फरक हो?
किन फरक होइन?
होइन होला, महिला र पुरुषको जाति वर्गीयता फरक होला, तर महिला र पुरुष हो।
जात वर्ग रङ पनि फरक हुन्छ, लिङ्ग फरक हुन्छ।
त्यस्तै महिला र लिङ्ग फरक हो। गाँजा र भाङ भनेको लिङ्ग मात्रै फरक हो। हामीलाई नबुझाइएको र हामीलाई 50 वर्षदेखि गाँजा नराम्रो हो भन्ने एउटा शिक्षा दिएको छ, जुन चाहिँ अमेरिका युएनको थ्रुबाट होइन, तपाईँको नार्कोटिक एक्ट सिङ्गल कन्भेन्सन 61ले चाहिँ त्यसले पनि रोकेको छैन, त्यो पनि प्रमाणहरू हामीसँग छ होइन। तर कस्तो भने यो चाहिँ एउटा कुनै पनि देश सबल हुनलाई या कुनै देशको अर्थतन्त्र राम्रो हुँदै गर्दाखेरि चाहिँ अर्को देशले गरेको इन्टरफियरेन्स मात्रै हो गाँजा अवैधानिक हुन।
तपाईँले के भन्नु त्यसपछि नेपालमा जति पनि जमिनहरू छ त्यो जमिनमा चाहिँ गाँजा लाउन पाउनु
हजुर, खाली जमिनमा होइन, अनि उत्पादनशीलता नभएको डोल्पाको जमिनमा के लगाउने?
भोलि गएर
धान फल्दैन, कोदो फल्दैन, अनि डोल्पाको मान्छेले त केही लगाउन पाउनु पऱ्यो नि त। त्यहाँ डोल्पामा गाँजा फल्छ भने चाहिँ त्यहाँको मान्छेले गाँजा लगाउन पाउनु पऱ्यो। र यो कुराहरू सबै तपाईँले मलाई सोधिरहेको प्रश्न या मैले दिइरहेको उत्तरहरू चाहिँ नेपालको संविधानले नै सुरक्षित गरेको कुराहरू हो होइन। नेपालको संविधानले नै हामीलाई के अधिकार दिन्छ भने कुन बिउ रोजेर लाउने, कुन खेती गर्ने भन्ने हामी किसानको अधिकारको कुरा हो। त्यो अधिकार चाहिँ हामीले प्रयोग गर्न पाउने कि नपाउने त?
तपाईँले फाइदा मात्रै सोचिरहनु भएको छ नि त गाँजाले त, बेफाइदाहरू होइन।
घाटा चाहिँ के छ? घाटा चाहिँ के छ? बेफाइदा चाहिँ के छ?
भोलि गएर ल सरकारले चाहिँ गाँजालाई चाहिँ वैधानिकरणै गर्यो भने त होइन, जस्तै तराईमा धान फल्ने ठाउँमा गाँजा रोप्देलान्, धान नफल्ला, गहुँ नफल्ला, मकै नफल्ला होइन।
हजुर, धान थाइल्यान्डबाट किनेर ल्याएर खाउँला नि, धान के थाइल्यान्डबाट किनेर खान हुँदैन? अहिले चाहिँ पेट्रोल जति सबै किन हो, त्यो किनेर ल्याएर खान सकिन्छ नि त।
त्यो सबै समस्याहरू छ नि त, छैन र?
किनभने तपाईँ त्यहाँ म उदाहरण पनि दिन्छु, हाम्रो तिनवटा बिउलाई तपाईँको कतिमा बेचिरहेछ भने 38 युरोमा बेचिरहेछ तिनवटा गेडा बिउलाई होइन। त्यो तिनवटा गेडा बिउ बेच्यो भने चाहिँ हाम्रो चाहिँ लगभग 40 किलो जति धान आउँछ। अब तपाईँ सोच्नुहोस्, तिनवटा बिउ निकाल्ने कि 40 किलो धान रोप्नलाई चाहिँ किसानलाई चाहिँ गरिबलाई चाहिँ जति बेला नि जमिनमै बसिराख, 24 घन्टा जमिनमा बसिराख, पानी नदिने, मल नदिने, अनि त्यो धान पनि पाक्ने बेलामा 40 किलो धान फल्ने ठाउँमा 4 किलो धान फलाउने।
अनि युवाहरू त बिग्रिने भयो नि त, जस्तै जस्तै गाँजा खाँदा राम्रो भएर तपाईँ हुनुहुन्छ,
केले चाहिँ बिग्रिने? रक्सी खाएर राम्रो भइरहेछ, चुरोट खाएर राम्रो भइरहेछ, डेन्ड्राइट सुँगेर राम्रो भइरहेछ।
त्यसमा त प्रतिबन्ध छ नि त।
विदेश ब्राउन कसरी प्रतिबन्ध छ? तपाईँ अहिले भर्खरै 4 वर्षको बच्चालाई उता गएर चुरोट किन्न पठाउनुहोस् त दिन्छ। तपाईँ गएर तपाईँको 18 वर्षको बच्चालाई रक्सी किन्न पठाउनुहोस् त दिन्छ। 5 वर्षको बच्चाले चाहिँ तपाईँको हार्डवेयरमा गएर डेन्ड्राइट किनेर सुँगेर सुत्न पाउने। तपाईँ तराईको बोर्डरमा गएर हेर्नुहोस् त ब्राउन सुगर किनेर खान पाउने, तर त्यही ब्राउन सुगर इन्डियामा चाहिँ फेरि खान नपाउने। इन्डियामा ब्राउन सुगर खायो भने पुलिसले त समात्छ या प्रशासनले उ गर्छ, तर हाम्रो देशमा खुलेआम नेपाल प्रहरीले नै आफैले ब्राउन सुगर बेच्ने, प्रशासनले नै ब्राउन सुगर बेच्ने, होइन बेच्छ नेपाल, नत्र कसरी पाइन्छ त?
कहाँ हाम्रो नेपालले बेच्छ भन्नु
जुन कुरा इन्डियामा बन्छ, इन्डियामा पाउँदैन नेपालमा पाउँछ भनेपछि कसले बेच्छ त? नेपालमा पनि त त्यो कुरा अवैधानिक छ, संविधानले नै लागु औषध भनेर छुट्याएको छ। भनेको यो गाँजा लागु औषध भन्ने भ्रम हो, यसको वैज्ञानिक आधारै छैन। वैज्ञानिक आधार छ भने चाहिँ गाँजा चाहिँ औषधिजन्य लागु औषधि हो, होइन? हरेक कुरा जस्तै हामी तपाईँ सिटामोलकै ट्याब्लेट पनि दुईवटा डक्टरले खा भनेको ठाउँमा 4वटा खानुभयो भने नसा लाग्छ, होइन? हामी नसामा अड्किने कि देशको अर्थतन्त्रलाई हेर्ने?
के छ? गाँजाले अर्थतन्त्र चाहिँ विकास गर्छ भन्नु कसरी?
गर्छ गर्छ। भर्खरै मैले तपाईँलाई उदाहरण दिएँ नि, 3टा बिउलाई 5000 रुपियाँ पर्छ। अहिले थाइल्यान्डले चाहिँ तपाईँको थाइल्यान्डले चाहिँ एउटा एक स्टिक गाँजा भन्छ नि हामीले, त गाँजडीले खाने एक स्टिक गाँजाको थाइल्यान्डले अहिले भ्यालु क्रिएट गरिदिएको छ कि 4000 रुपियाँ नेपाली पर्छ। 1 करोड 20 लाख मान्छे 9 महिनामा आएर थाइल्यान्डमा गाँजा खाएर गए, कोही पनि मरेनन्, कोही पनि झगडा गरेनन्। थाइल्यान्डको सुरक्षा व्यवस्था अघिल्लो पालिको भन्दा यो पालिको राम्रो छ। अनि गाँजा नराम्रो भन्ने वैज्ञानिक आधारै भएन क्या,
जस्तै यो गाँजालाई वैधानिकरण गर्नुपर्छ भन्नेमा चाहिँ केही दलका मात्रै छन् कि सीमित?
होइन? केही दलका छैनन्।
जस्तै मैले नामै लिएँ भने नि, जस्तै जुन नेपाली कङ्ग्रेसबाट छुटेका हुन्छ नि,
शेरबहादुर तामाङ, होइन, शेरबहादुर तामाङ मै भनिदिन्छु, सबैलाई हामीले सिकाएको हो नि। शेरबहादुर तामाङलाई गाँजा भनेको के हो हामीले सिकाएको, हामीले पढाएको। विरोध खतिवडालाई गाँजाले के गर्छ हामीले सिकाएको, हामीले पढाएको। अहिले आर्जु भाउजूले बोलिराख्नु छ, उहाँलाई हामीले सिकाएको, हामीले पढाएको। तपाईँको अहिले पनि जो पनि गाँजा, उहाँहरू त पोलिटिकल सेन्सेसनलाइजेसनको लागि बोल्ने हो नि त। अहिले के भइरहेछ भने तपाईँ कुनै पनि विधाबाट तपाईँ माथि उठ्न सक्नु भएन भने गाँजाको टपिक लिएर आउनुभयो भने मिडिया कभरेज आउँछ हो। सबभन्दा हाइएस्ट सेयर पनि भोलि अब तपाईँको यो च्यानलको सबभन्दा हाइएस्ट सेयर चाहिँ हाम्रो इन्टरभ्यू हुनसक्छ, होइन? किनभने मान्छेहरूलाई अहिले अर्थतन्त्रको निकास चाहिएको छ कि गफको निकास चाहिएको छैन, होइन?
कति आउँछ
लिटरली नै भोलि अब एज हेरौँला, यो आएपछि हेरौँला, तपाईँको अरू पनि म हेर्छु, त्यसपछि हिस्ट्रीमा हेर्छु कि म ग्यारेन्टी दिन्छु तपाईँलाई हाइएस्ट सेयर तपाईँको यही इन्टरभ्यू हुनेवाला छ।
त्यो तपाईँले सेयर गरेर मात्रै हो नि।
होइन होइन, त्यो
जस्तै तपाईँ आफै चाहिँ गाँजा खानु भएको छैन अहिले?
खान्छु म औषधीय रूपमा अहिले बिहान खाएर आएको, म औषधीय रूपमा गाँजाको प्रयोग गर्छु।
खानु भएको छैन? कसरी खान्छन् गाँजा चाहिँ? मलाई यो खासै थाहा छैन कि आइडिया के छ।
गाँजा खाने लाखौँ तरिका छन्, कसैले धुवामा खान्छन्, कसैले तेलमा खान्छन्, होइन? कसैले चाहिँ त्यसलाई चाहिँ तपाईँको खानामा पकाएर खान्छन्, कसैले चाहिँ खानेकुराको रूपमा खान्छन्, कसैले चाहिँ तपाईँ त्यो नुहाउने बेलामा बाफ निकालेर खान्छन्, भनेको शरीरमा जस्तै तातो पानी उमाल्छन्, त्यसमा गाँजा राख्छन् अनि त्यसले नुहाउँछन्, होइन?
ए गाँजाले पनि नुहाइन्छ?
नुहाइन्छन्, होइन? तपाईँको एलर्जी भएर जुन एलर्जीबाट तपाईँ हो त्यो, किनभने हामी तपाईँलाई नर्सरी क्लासमा या 1-2 क्लासमा पढ्दाखेरि नै शिक्षकलाई प्रश्न गर्दाखेरि जान्ने भएर प्रश्न गर्छस्, बाहिर निकाल भन्दा बाहिर जाने विद्यार्थीहरू चाहिँ लाई यो कुरा थाहा छैन, तर जो टिकेर बस्छ म किन बाहिर जाने, मेरो प्रश्नको उत्तर दिनुहोस् भन्नेहरूले चाहिँ गाँजाको बारेमा, किनभने यो चाहिँ 50 वर्षदेखि तपाईँले कुनै पनि कुरालाई इभन नराम्रो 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 भनेपछि त इस्टाब्लिसमेन्ट हुन्छ नि त, नराम्रो प्रोपोगान्डा इस्टाब्लिसमेन्ट भए जस्तै, होइन, नराम्रो भइगयो नि त।
कस्तो अपत्य कुरा
अनि त्यो विषयमा हामी अध्ययन पनि गर्न पाएनौँ कि। जस्तै अहिले इजरायलले जुन पनि अध्ययन गरिरहेको छ, यहीँ अब संसारको सबभन्दा महँगो गाँजा चाहिँ नेपालको बिउ भनेर बिकिएको छ। हामीले चाहिँ
के छ तपाईँले यो एकदम अघिदेखिबाट यो गाँजा यो गाँजा भनिरहनु भएको छ कि के छ?
हजुर हजुर हजुर
कि उताबाट कसैले चाहिँ तपाईँलाई विज्ञापन गरिदियो भनेर चाहिँ बल्ल हो।
होइन, बेचिरहेको छ, होइन, यो गाँजा बेचिरहेको छ कि हाम्रो देशको नाममा, चितवनको नाममा, अन्नपूर्णको नाममा, नेपाल क्रिमको नाममा लाखौँ रुपियाँमा हाम्रो गाँजा लगेर बेचिरहेको छ। अनि जुन चाहिँ हाम्रो संविधानले नै के भनेको छ, हाम्रो देशको गाँजा विदेशमा लगेर बेच्नु पनि अवैधानिक हो भनेको छ। विदेशीले हाम्रो गाँजा बेचेर मनज्ञ पैसा कमाउनु पाउने, तर नेपालीले चाहिँ किन नपाउने, खेती गर्न किन नपाउने?
भनेपछि खुल्ला रूपमा गाँजा खेती हुनु पऱ्यो भन्नु।
गाँजा खेती खुल्ला रूपमा हुनु पर्यो।
अघि मेरो प्रश्नको एन्सर आएन नि, तपाईँले गाँजा खान्छु भन्नु भएन, जस्तै कसरी खानुभयो भनेर भन्नुभयो के छ त्यो चाहिँ के तेल, गाँजाको तेल
हजुर मैले औषधीय रूपमा चाहिँ म प्रयोग गर्छु। तेल छ मसँग, गाँजाको तेल हुन्छ, तेल गाँजाको तेल छ, त्यो चाहिँ मलाई पिनासको बिमार छ, होइन, मैले एउटा नेसनल टेलिभिजन पनि भनिसकेको छु, मलाई पिनासको बिमार छ। मैले चाहिँ कस्तो भने पिनास भएपछि टाउको दुख्छ, अनि यसरी पब्लिकमा हिँड्दाखेरि अब नेपालमा हर्न डाङडुङ त्यो कुराहरू सहन सकिँदैन, अनि त्यही भएपछि म गाँजाको त्यो ड्रप, तेलको ड्रप लिन्छु, अनि जसले चाहिँ मलाई दिनभरिमा काम हुन, यो हर्नहरू अहिले कसले के बोलेछ अनावश्यक कुराबाट टाढा राख्छ।
भनेपछि तपाईँलाई लाटो एकहोरो बनाउँछ हो
खै अहिले त्यस्तो फिल भएको छ तपाईँलाई? अहिले तपाईँलाई त्यस्तो फिल भइरहेछ?
कसरी लतमा कसरी पर्नुभयो त गाँजा?
लतमा परेको होइन, गाँजाको लतै हुँदैन।
किन हो?
गाँजाको लत भएको मान्छे मैले अहिलेसम्म देखेको छैन। मैले ब्राउन सुगरको लत भएको देखेको छु, चिनीको लत भएको देखेको छु, चामलको लत भएको देखेको छु, किनभने मैले एउटा साथीलाई 7 दिनसम्म एक ठाउँमा थुनेर भात खान नदिएको, ऊ चक्कु लिएर मलाई मार्न आएको थियो कि, त्यो लत हो, त्यो तल हो होइन। तर त्यसरी नै गाँजा खानेलाई नि फेरि 7 दिन थुन्दाखेरि उसलाई मतलबै भएन कि त्यो कुरा। भनेको यो लत के हो, यो के हो, यो वैज्ञानिक आधारमा कुरा गर्नु। हामी चाहिँ अहिलेसम्म कुनै पनि जस्तै अब इभन हामी अब बुद्ध त इन्डियामा जन्मेको भनेर एउटा किताब पब्लिस भयो, त्यसको अगेन्स्टमा त हामी लड्न गएको छैनौँ, जुन चाहिँ ट्रु एन्ड रियल कुरा हो। किन गएको छैनौँ त भन्दा हाम्रो घरमा दाल भात खाने समस्या छ, हाम्रो अर्थतन्त्रमा समस्या छ, हाम्रो शिक्षामा समस्या छ। अनि समस्या क्रिएट हुन थालेको नै तपाईँको 50-60 वर्ष भयो होइन। महेन्द्र सरकारको देवस्थानपछि त हाम्रो देशको संस्कृतिमाथि यति एट्याक भएको छ। हाम्रो अहिले नेवार छन् र यो देश छ, केही नेवारहरू छन् जसले 15-20 वर्ष नि त्यसै नै जात्रा मनाउँथे, अहिले पनि त्यसै नै जात्रा मनाउँछन्। त्यही जात्राको भिडियो इन्डिया अमेरिका उता देखाएर नेपाल भन्ने देश बाँचिरहेको छ होइन। हामीले आफ्नो कुरा बिर्सिसक्यो, हामीले आफ्नो रैथाने बिउको कुरा बिर्सिसक्यो। अनि गाँजा लिगल भयो भने के हुन्छ भने तपाईँको मकै पनि हाम्रो रैथाने बिउमा जान्छ, हाम्रो धान पनि कालो धान मर्ची चामल यो रैथानेतिर जान्छ क्या। गाँजासँग चाहिँ हाम्रो, तपाईँले अघि नै भन्नुभयो गाँजा कहाँ हाम्रो संस्कृति हो र भन्नुभयो, गाँजा हाम्रो 10 वर्षको इतिहास छ गाँजाको। त्यो 10 वर्षको इतिहास हाम्रो नेपालमा पनि छ, चाइनामा पनि छ, इभन भारतको पनि सर्टेन पार्टहरूमा छ, अरू काहीँ पनि छैन होइन। भने यति लामो इतिहास भएको अर्को कुनै संस्था पनि छैन, अर्को कुनै बिउ पनि छैन, 10 वर्ष पुरानो बिउ पनि भेटिँदैन। तर गाँजाको अझै पनि 10 वर्ष पुरानो रैथाने बिउहरू पनि भेटिन्छ।
जस्तै यसलाई खेती गर्न पर्यो भने कसरी गर्ने त? त्यसको अब खेती त गर्ने भन्ने हो, कसरी गर्ने त?
यसलाई खेती गर्नलाई चाहिँ हामीले मैले भने जस्तो हुन्छ भने सशस्त्र दाईहरू भुँडी हल्लाएर हिँडिराख्नु भएको छ कि, भनेको बेरोजगार हुनुभएको छ यत्रो धेरै सशस्त्रहरू, उहाँहरूलाई युज गर्ने सेक्युरिटी उहाँले दिनुहुन्छ।
के आइडिया चाहियो होला होइन?
अनि वडाध्यक्षहरूलाई चाहिँ ट्रेन गराउने, गाँजा सम्बन्धी वडाध्यक्षलाई नै गराउनु पर्दैन।
यसको पनि ट्रेन हुन्छ
यसको ट्रेनिङ के हुन्छ भने यसको बिउ चिन्ने एउटा हुन्छ होइन। अनि जस्तै मैले त्यहाँ रेसा पनि राखेको छु, रेसा निकाल्ने एउटा कुरा हुन्छ। त्यो डाँठको घर बनाउनु मिल्छ, त्यो डाँठको घरको 300 वर्षको आयु हुन्छ र बाहिरबाट आगो लगाइदिनु भयो डाँठको घर हुन्छ, जसलाई बाहिरबाट आगो लगाइदिनु भने भित्र आगो जाँदैन होइन, त्यस्तो हुन्छ।
डाँठको घर, त्यस्तो नि हुन्छ र भने
अनि त्यो जापानमा 200 वर्षदेखि आगो लगाइरहेको छ एउटा।
तपाईँले एउटा कुरा पत्याएर कुरा गर्नु भएको छैन।
तपाईँले यसको रिसर्चै गर्नुभएको छैन र रिसर्च गरेको मान्छेहरूले चाहिँ मेरो कुरालाई अझै किन कम भने अझै बढी भनेन भन्ने पनि हुन्छ।
भनेपछि त्यसमा तुरन्त आगो लाग्दैन
200 वर्षदेखि आगो लगाइरहेछ जापानमा एउटा ह्याम्प ब्रिकमा, त्यो बाहिरबाट भित्र अहिलेसम्म पुगेको छैन।
किन त?
त्यसको शक्ति त्यसमा हुने त्यो यसमा यसले आफैले तपाईँले एउटा ब्लक बनाइसकेपछि सिमेन्टले ब्लक बनाउनु भयो भने 30 वर्षदेखि त्यो डिकार त्यो आफै कुहिन थाल्छ र 80 वर्षमा हरेक पुलहरू पनि अमेरिकाले नै 100 वर्षमा पुल भत्काउँछ नि ठुल्ठुलो होइन, उनीहरूको ठुलो खर्च त्यसैमा हुन्छ। त्यही अनुसार चाहिँ तपाईँको यो गाँजाबाट चाहिँ घर बनाउनु भयो भने 200-300 वर्षसम्म चाहिँ त्यो टिक्छ
तपाईँले डेमो दिन सक्नुहुन्छ यसको पछि गएर नेपाल सरकारले चाहिँ होइन?
मजाले। घर चाहिँ हामीसँग कुकुर, अहिले कुकुर बस्ने खोर चाहिँ हामीले बनाएको छौँ, त्यो भाइ पनि यहाँ आउनु भएको छ।
त्यहाँ आगो लगाउनु भएको छ?
सिन्धु होइन हामीले आगो पनि अब हामीले 200 वर्षदेखि त गर्न पाएको छैन, अब हामी बल्ल लागेको आगो अब एक 10-15 वर्ष नभए त त्यो कुरा पनि गर्न मिल्छ।
पछि आगो चाहिँ लगाउनु भएको छ?
अहिले पनि तपाईँ यसमा पनि आगो लगाएर हेर्नुभयो भने अर्को रुखभन्दा यो रुख धेरै नै ढिलो जल्छ, धेरै नै ढिलो जल्छ।
एकचोटि लगाएर हेरौँ न त, मलाई साह्रै हेर्न मन लाग्यो।
तपाईँलाई म त्यसको प्रुफहरू नै पठाइदिन्छु नि, त्यो त केही ठुलो कुरा।
के छ रेसाको पनि कुरा गर्नुभयो होइन?
अनि त्यो रेसाबाट चाहिँ कपडा बन्छ। त्यहाँ एकजना साथी हुनुहुन्छ जुत्ता लगाइराख्नु भएको छ कसैले होइन, अनि कसैले कपडा लगाइराख्नु भएको छ, झोला बोकिराख्नु भएको छ कसैले, कसैले ब्याग बोकिराख्नु भएको छ होइन
ए खै हेरौँ त त्यो गाँजाको चाहिँ झोला हामीसँग भएका ती सबै प्रडक्ट देखाइदिउँ न।
होइन। यो यसरी यो पर्स गाँजाको पर्स हो यो।
के यो पर्स गाँजाको, गाँजा गनाउँछ होला
ल हेर्नुहोस् यो झोला हेर्नुहोस्, गाँजाको झोला यो पनि होइन।
यो गाँजाको झोला।
यस्तो अब यहाँ यो अनि त्यो कोइला दिनु त मलाई, यो कोइला छ होइन।
अरू के के छ गाँजाको भने?
यो कोइला अब हेर्दा सामान्य कोइला होला, अब भन्दा फेरि गफ भन्ने हुन्छ, पत्याउनुहुन्न तपाईँले। यो कोइलालाई राम्रोसँग उत्पादन गर्न सक्यो भने 10,000 रुपियाँ पर केजी बिक्री हुन्छ गाँजाको कोइला, त्यही काठको कोइला।
यो गाँजाको कोइला त्यही काठको होइन त?
यसलाई 10,000 रुपियाँ किलोसम्म बिक्री गर्न सकिन्छ। अनि अघि मैले जुन तपाईँलाई घर बनाउने भने यो भुसले हो घर बनाउने। यस्तो भुस बनाएर चाहिँ ब्लक बनाएर अनि के अरे कोइलामा मिल्छ, तर यो एकदम लेट बर्न हुन्छ, भनेको अरू कोइला जस्तो छिटो सिद्धिँदैन।
के छ यसमा खाना पकाएर खाना मिल्छ मिल्दैन कोइलामा?
र यसले चाहिँ हाम्रो जङ्गल फडानीमा सहयोग गर्छ क्या। जस्तै हामीले दाउराको लागि रुख फडानी गर्छौँ नि, त्यसलाई चाहिँ हामीले यो गाँजाको डाँठ प्रयोग गऱ्यौँ भने लगभग यो हामीसँग भएको तिनवटाले चाहिँ एउटा कुँडो, एउटा 20 लिटरको कुँडो पाक्छ क्या, त्यति शक्ति हुन्छ यसमा आगोको होइन।
अनि यो नेपाल फार्म व्यवसाय सङ्घ भन्नुभएको छ नि, त्यो चाहिँ के हो खास?
यो नेपाल फार्म व्यवसायी सङ्घ भनेको चाहिँ नेपालभरिका फार्म स्टे, होमस्टे अनि किसानहरूको एउटा सङ्गठित संस्था हो। हामी लगभग 50,000 भन्दा बढी सदस्य भएको एउटा संस्था हो यो चाहिँ।
ए कहाँ छ त यो, कहाँ छ?
यसले नै यसको मुख्य कार्यालय दाङमा छ होइन, यसको सम्पर्क कार्यालय यहाँ बानेश्वरमा पनि छ र त्यसको केन्द्रीय अध्यक्ष चाहिँ म नै हो अहिले।
के छ यसले चाहिँ गाँजा व्यवसाय गर्छ?
यसले गाँजा व्यवसाय गर्नेहरूको हकहितमा काम गर्छ।
ए भने तपाईँले गाँजा बेच्ने काम चाहिँ गरिसकेको छ नि फर्मबाट गर्नु भएको?
गर्छौँ। अब तपाईँले गाँजा भन्ने बित्तिकै अब तान्ने कुरालाई मात्रै मान्नुहुन्छ होला। गाँजाको जुत्ता बेच्नेलाई पनि गाँजा बेच्ने नै भन्छौँ हामी, गाँजाको कोट बेच्नेलाई पनि गाँजा बेच्ने नै भन्छौँ, किनभने त्यसको बायो प्रडक्टहरू हो नि त।
अनि व्यापार चाहिँ कस्तो चलिरहेछ?
राम्रो छ।
राम्रो चलिरहेछ।
2 अर्ब 92 करोडको अघिल्लो वर्ष हामीले सामान बेचियो।
त्यत्रो बेच्नु भयो? ए
जिन्दगी हेर्नु, लाइफस्टाइल हेर्नु, गाँजा बेच्ने जस्तो छैन नि। अर्को किसानको चाहिँ कस्तो हुन्छ हो, अर्को किसानको चाहिँ लाइफस्टाइल राम्रो छैन, तर हामी 2 करोड 92 लाखको माल बेच्यौँ नि त।
होइन, हेर्दा त गाँजा बेच्ने जस्तै हुनुहुन्छ।
अनि राम्रो टोपी किन्छौँ, राम्रो चस्मा किन्छौँ, राम्रो सर्ट किनेर लाउँछौँ।
अनि यो राम्रो हो त भने
यो महँगो महँगो एकदम ब्रान्डेड कुराहरू हो।
यो महँगो हो।
एकदम महँगो ब्रान्डेडहरू हो। किनभने अर्थतन्त्र जब तपाईँको उत्पादनले चाहिँ बजारीकरण पाउँछ नि, तपाईँको जीवनशैली सुध्रिन्छ क्या।
अब के भन्न चाहनुहुन्छ जस्तै यो गाँजाको विषयमा होइन, धेरै नेपालीहरू बुझ्दैनन्, अब मैले पनि बुझेको छैन गाँजा भन्नुभयो होइन।
धेरैले बुझ्नु भएको छैन, किनभने यो 50 वर्षदेखि अवैधानिक गराएको भएर यसलाई नराम्रो हो भनेको भएर चाहिँ मैले अहिले 400 जना पेसेन्टलाई चाहिँ 400 भन्दा माथि सुगर भएकोहरूलाई 180मा झारिसकेको छु गाँजाको चिया खुवाएर।
गाँजाको चिया खुवाएर
गाँजाको चियापत्ती बनाउँछौँ हामी, त्यो बेच्छौँ। त्यो चियापत्ती खाएर चाहिँ 400 जनाभन्दा बढी मेरो पेसेन्टहरू हुनुहुन्छ। 400 जनाभन्दा बढी सुगर लाएर अब डक्टरले इन्सुलिन त्यो हुन्छ नि सुई हाल्ने बेला भएकोहरूलाई बाबु मलाई त सुई हाल्ने भन्यो भन्दा यो ट्राई गर्नुहोस् न एक महिना भन्दा उहाँहरूको 400बाट घटेर 380, 300 वर्ष 280, अहिले 180 भएको छ। धेरै जसोको चाहिँ सन्चो भएर औषधि खान छोड्नुभयो। मसँग 150 जना ब्लड प्रेसरको बिरामीहरू हुनुहुन्छ जसले औषधि खान छोड्नुभयो, उहाँलाई पनि म त्यो गाँजाको चिया दिन्छु। अनि एउटा तेल हुन्छ, भाङको गेडा थाहा छ होला, भाङको अचार खानु भएको छ कहिले?
खान्छु लाग्दैन।
लाग्छ? लाग्दैन हो। त्यो दिनदिनै खानुभयो भने तपाईँको पाचन प्रक्रिया राम्रो हुन्छ, जसले गर्दा तपाईँलाई क्यान्सरसँग लड्ने क्षमता बढाउँछ, निन्द्रा राम्रोसँग लाग्छ। निन्द्रा राम्रोसँग खाना र निन्द्राको ब्यालेन्स भयो भने तपाईँलाई धेरै रोगहरू लाग्दैन, होइन, स्वास्थ्य रहन्छ। यो गाँजा चाहिँ हाम्रो जीवनशैली हो। सनातन भनेर अब हिन्दू भनेर त्यो म कुनै दैविक कुराहरू मान्दिनँ म, तर तान्त्रिक कुरा चाहिँ मान्छु म। यो तान्त्रिक देश हो, यो सनातनको देश हो। यहाँ चाहिँ के हो भने यो गाँजा चाहिँ हाम्रो परम्परा र पौराणिक उसमा छ। कुश, गाँजा, कागती भयो भने चाहिँ हामी घरमा सबै कुराको उपचार गर्न सक्छौँ, होइन। यो चाहिँ संसारको एउटा महँगो उत्पादन गर्न सक्ने र बायो प्रडक्टहरू दिन सक्ने कुराहरू पनि हो, होइन। अब यसका कानुनी कुराहरू चाहिँ अब हाम्रो भाइले पनि तपाईँलाई भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ किन नेपाल सरकारले रोकिरहेको छ र विदेशीहरूले चाहिँ किन हाम्रोबाट चाहिँ पैसा कमाइरहेको छ र अनि हामी चाहिँ सानो कुरामा अड्केर बसिरहेको छौँ, गाँजा भन्ने बित्तिकै डराइरहेछौँ। जुन देशमा ब्राउन सुगर बिक्री हुन्छ सजिलै, होइन, जुन देशमा चाहिँ तपाईँको कोकिन बिक्री हुन्छ सजिलै, जुन देशमा चाहिँ तपाईँको फेन्सिडिल बिक्री हुन्छ, डाइजिपाम बिक्री हुन्छ, त्यो देशमा गाँजा जुन म फेरि भन्छु लागु औषध होइन, लागु औषधि चाहिँ हो यो। यसलाई अघि तपाईँले भने जस्तो कन्ट्रोल गर्नुपर्छ। कस्तोलाई कन्ट्रोल गर्नुपर्छ भन्दा 21 वर्षभन्दा मुनिको मान्छेलाई चाहिँ तान्न दिनु हुँदैन, धुवामा तान्न दिनु भएन, होइन। त्यो बाहेक यसलाई रिस्क फ्याक्टरमा कहीँ पनि राख्नु पर्दैन। र यसको रिसर्चहरू, फाइन्डिङ्सहरू, फ्याक्ट्सहरू हेर्नुभयो भने चाहिँ अहिले त इन्टरनेटमै एभाइलेबल छ कति कुराहरू, होइन। त्यो बाहेक पनि अरू फाइन्डिङ र फ्याक्ट्सहरू चाहिँ नेपाल फार्म व्यवसायसँगसँग कन्ट्याक्ट गर्नुभयो भने चाहिँ हामी तपाईँलाई चाहिँ यसको उत्पादनसँग रिलेटेड ट्रेनिङहरूदेखि लिएर अरू धेरै कुराहरू चाहिँ दिन सक्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।